यति बेला ओली नेतृत्वको सरकार ढल्ने चर्चा चौतर्फी चल्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु तोकिदिएसँगै सत्तापक्षमा खैलाबैला सुरु भएको हो। काङ्ग्रेसभित्रैबाट सरकारमाथि असहयोग हुँदै जानु र प्रचण्डले वैशाखभित्रै सरकार ढल्ने संकेत गर्नुले पनि थप मलजल पुगेको देखिन्छ। खास गरी काङ्ग्रेसका महामन्त्री र सरकार सञ्चालनको राजनीतिक संयन्त्रका सदस्य समेत रहेका गगन थापा र काङ्ग्रेसकै इतर समूहको नेतृत्व गरेका शेखर कोइरालाले सार्वजनिक मञ्चबाट नै ओली सरकारको औचित्य सकिएको र काम गर्न नसकेको भन्दै दिएको अभिव्यक्तिले एमालेको सिङ्गो पङ्क्तिमा तरङ्ग आएको छ भने प्रतिपक्षी दलहरू अर्को सरकारको पर्खाइमा रहेका छन्। महामन्त्री थापाले दुई ठूला दलबाट युद्ध स्तरमा काम हुनुपर्ने अपेक्षा गरिए पनि त्यसो हुन नसकेको, बरु बिचौलियाको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको टिप्पणी नै गर्न भ्याएका छन्। आफूहरू फोहोर सफा गर्नका लागि पोखरीमा पसेको तर अपेक्षाकृत सरकारले गति लिन नसकेको समेत उनको भनाइ छ। सरकारले गलत गर्दै जाने र आफूहरूले त्यसलाई सही भन्दै हिँड्न नसक्ने बताएका गगनले मन्त्री परिषद बैठक बस्दा आफूलाई डर लाग्ने गरेको समेत सुनाएका छन्।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने। हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभए वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ।
यता प्रचण्डले अहिलेको सत्ता गठबन्धनभित्र असन्तुष्टि बढेकाले सरकार धेरै नटिक्ने बताउँदै आएका छन्। केही दिन अगाडिदेखि वर्तमान सत्ता धेरै लामो समय नजाने भन्दै अभिव्यक्ति दिन सुरु गरेका प्रचण्डले जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत पूर्वी नवलपरासीमा पुगेर सोही अभिव्यक्ति दोहोर्याएका छन्। काङ्ग्रेस र एमालेका नेताहरूसँग अनौपचारिक कुराकानी हुँदा सरकारप्रति सत्ता साझेदार र जनतामा चरम वितृष्णा फैलिएकाले केपी ओलीको सरकारमा बसिरहनुको अर्थ नभएको पनि प्रचण्डको जिकिर रहेको छ।
कंग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ, लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो। दोस्रो, तेस्रो कुरा मेरो चाहिँ एमालेका कैयौं नेताहरूसँग पनि कंग्रेसका कैयौं नेताहरूसँग भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल थाहा पाएपछि मैले भनेको हो। दिन तोकेर भनेको होइन, यति दिनपछि यति महिनापछि भनेको होइन। सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो। त्यो भनाइ सही नै छ।
यसरी सरकार ढल्ने चौतर्फी चर्चाका बीच बालुवाटारमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता समेत भएको छ। मंगलबार दिउँसो अचानक ओलीको आग्रहमा बसेका दुई नेताबीच पछिल्लो समय सत्ता खटपट भएको भन्दै उठेका विषयदेखि काङ्ग्रेसभित्रको असन्तुष्टिसम्म चर्चा भएको बताइएको छ। देउवाले ओलीलाई अझ संयम भएर काम गर्न आग्रह गरेको र उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा छलफल गरेर मात्रै अघि बढ्न सुझाव समेत दिएको बताइएको छ। त्यसैगरी पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक छलफलका लागि काङ्ग्रेसले आगामी 17 गतेका लागि केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। यसरी हेर्दा काङ्ग्रेसभित्रैबाट वर्तमान सरकारको चर्को आलोचना हुँदै जानु, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकार ढल्ने समयसीमा नै तय गरिदिनुले कतै काङ्ग्रेस र माओवादी बीच अर्को खिचडी त पाक्दै छैन भन्ने प्रश्न समेत उठेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।